नेपालको ग्रामीण क्षेत्रमा पालन गरिने स्थानीय जातका कुखुराहरु तीन प्रकारका छन्। 1 नम्बरमा शाकिनी, 2 नम्बरमा प्वांँख उल्टे अथवा दुम्सी गाँडे र 3 नम्बरमा घाटी खुईले कुखुराहरु नेपालको ग्रामीण क्षेत्रमा पालन गरिन्छ। स्थानीय हावापानीमा सजिलै हुर्कन सक्ने गर्दछन्। यिनीहरुमा विभिन्न रोगसँग लड्न सक्ने क्षमता धेरै हुने गर्दछ। घरको भान्सामा खेरजाने खानेकुराहरू, घर वरीपरीका घाँस, फट्याङ्ग्रा, किराकाठी आदि खाएर अण्डा तथा मासु उत्पादन गर्ने गर्दछन्। नेपालमा पाइने स्थानीय जातका कुखुराहरुमा शाकिनी, प्वांँख उल्टे अथवा दुम्सी गाँडे र घाटी खुईले गरी तीन प्रकारका कुखुराहरु नेपालमा पाइने गर्दछन्। तीनै प्रकारका कुखुराहरुका जात नेपालको ग्रामीण क्षेत्रमा मासु तथा अण्डाको लागि पालन गरिँदै आइएको छ। यी जातका कुखुराहरुको सरदर शारीरिक तौल भालेको 2 के.जी. हुन्छ भने पोथीको 1.5 के.जी. हुने गर्दछ। यी जातका कुखुराहरूले वार्षिक रूपमा 60 वटा अण्डा उत्पादन गर्ने गर्दछन्। साथै माउ कुखुराले ओथारो बसेर अण्डाबाट चल्ला कोरल्ने गर्दछ। यी सबै गुण हुँदा हुँदै पनि वंशानुगत रूपमा उत्पादन क्षमता कम भएको कारणले गर्दा स्थानीय जातका कुखुराहरूलाई व्यावसायिक रूपमा पाल्न सकिँदैन। व्यावसायिक रूपमा स्थानीय जातका कुखुराहरू पालन गरे पनि फाइदा भने हुँदैन। स्थानीय जातका माउले अण्डाबाट चल्ला कोरल्ने र हुर्काउने पनि गर्दछ। स्थानीय जातका कुखुराहरू साना हुने हुँदा यिनीहरू पालन गरेर धेरै फाइदा गर्न सकिँदैन।